ल्याब रिपोर्टको हिसाबले चाहिँ हामीलाई कोरोना पोजिटिभ देखियो, तर हाम्रो स्वास्थ्य अवस्थाको हिसाबले हामीले महसुस गरेको चाहिँ सदा जस्तै सामान्य अवस्था छ। अहिले हामी 4 जना सङ्क्रमितहरू एकै ठाउँ छौँ, चारैजनाको स्वास्थ्य स्थिति चाहिँ एकदम सामान्य छ र हामीलाई कसैलाई पनि चाहिँ कोरोना लागेको जस्तो फिल भएको छैन। तर रिपोर्ट आउँदै गर्दाखेरि चाहिँ कोरोना पोजिटिभ भन्ने चाहिँ रिपोर्ट आएकोले अब त्यो ल्याबले दिएको कुरा नै अथेन्टिक मान्नुपर्ने भएकोले पनि हामीले चाहिँ त्यो यो चाहिँ र थप मसँग चाहिँ टचमा रहनुभएका साथीहरू अब यो दसैँ चाडपर्वको मामलामा चाहिँ बढी हेलमेल गरेर यो सङ्क्रमणलाई चाहिँ नि सबैतिर सार्न सक्छन् भन्ने हिसाबले मैले सामाजिक सञ्जालमा लगाइदिएँ हो।
अध्यक्ष, अब अध्यक्षज्यू नै सङ्क्रमित भइसकेपछि अब कार्यपालिकाको बैठकहरू पनि पछिल्लो समय बसेको थियो। अन्य अध्यक्षज्यूसँग भेटघाट गर्न आउने रोङवासीहरू र रोङभन्दा बाहिरका मानिसहरू पनि अध्यक्षज्यूसँग धेरै सम्पर्कमा आउनुभएको थियो। हजुरलाई थाहा छ को को मानिसहरू तपाईँको सम्पर्कमा आए, कति के भयो होला भन्ने?
अब यहाँ तीनवटा संयोग छन्। एउटा चाहिँ हामीले 30 गते र 1 गते ट्रेनिङ गरायौँ।
हजुर
त्यो ट्रेनिङमा पार्टिसिपेट भएको एकजनालाई कोरोना पुष्टि भयो।
हजुर।
त्यहाँदेखि पछाडि चाहिँ त्यो कोरोना पुष्टि त्यसरी भइसकेपछि त्यो ट्रेनिङमा सहभागी अनि मुख्य कार्यालयका सबै कर्मचारी र हामी जनप्रतिनिधिहरूले स्वाब सङ्कलन गरेर पठायौँ। वडा नम्बर 5 को चाहिँ सबै जनप्रतिनिधि कर्मचारीहरूलाई चाहिँ गरेर पठायौँ। त्यसो हुँदै गर्दाखेरि यो रिजल्ट चाहिँ फेरि अलिक फरक खालको आयो क्या। फरक खालको भन्नाले जो हिजो चाहिँ नि सङ्क्रमणमा थियो, त्यो सङ्क्रमणसँग जो प्रत्यक्ष टचमा रहनुभएको थियो उहाँहरूको चाहिँ नेगेटिभ आयो।
हजुर हजुर
हामी अलिक परोक्ष सम्बन्ध भएकोहरूको चाहिँ फेरि पोजिटिभ आयो। त्यसो हुँदा यो कसरी सर्छ भन्ने कुरो नै यो चाहिँ यकिन गर्न सकिएन। अहिलेको रिजल्टलाई हेर्दाखेरि यकिन गर्न सकिएन। मसँग टचमा रहेको भनेको चाहिँ अब बिचमा कार्यपालिका बैठक बसिएको छ र सँगै कार्यपालिका बैठक बसिसके पछाडि र अब यो दसैँको सेरोफेरोमा कार्यालयमा काम गर्न आउने चाहिँ धेरै साथीहरू हुनुहुन्छ। मलाई यकिन गरेर यो भनेर त सबैको नाम थाहा छैन, तर मैले सामाजिक सञ्जालमा लगाइसके पछाडि उहाँहरू आफैलाई चाहिँ महसुस छ कहिले कहिले मसँग भेट्नुभयो भन्ने कुरा।
हजुर
त्यसले गर्दा त्योसँग सम्बद्ध सबैलाई चाहिँ सतर्क गराउनको लागि मैले चाहिँ सामाजिक सञ्जालमा लगाइसकेको छु। र अब यो हाम्रो 69 जनाको चाहिँ स्वाब सङ्कलन गरेर लगेकोमा 10 जनाको चाहिँ पेन्डिङ रहेको थियो। पुनः परीक्षण गरेर चाहिँ रिजल्ट पठाउनुपर्छ भनेर हामीले 5 गते र 6 गतेको दिन स्वाब सङ्कलन गरेर 5 गते र 6 गते नै दिनै पुऱ्याएका थियौँ। 7 गतेको दिन रिजल्ट दियो। त्यसमा 10 जना बाहेकको सबैको नेगेटिभ आएको थियो र 10 जनाको चाहिँ शङ्कास्पद रूपमा चाहिँ राखेको थियो। र आज पठाउँदाखेरि चाहिँ हामी म लगायत 4 जनाको आयो र 6 जना अरू पनि नेगेटिभ नै आएको चाहिँ देखायो। त्यसले गर्दाखेरि अब यो हामी पोजिटिभ देखिएकाहरू सबैको चाहिँ हामी अब यो केही दिन पछाडि पुनः हामी हाम्रो स्वाब सङ्कलन गरेर र अब कार्यपालिकामा रहेको साथीहरू पनि अब यो खासमा चाहिँ कस्तो भनेदेखि यो अहिले मलाई जस्तो सामान्य अवस्थामा देखिएको छ नि, यही अवस्थामा चाहिँ साँच्चै कोरोनाको चाहिँ देखिने भने नेपालको चाहिँ सबै मान्छेलाई भइसक्यो जस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ।
हजुर हजुर
अब त्यो पनि नभनौँ, अब यो सबैलाई लागेको छ भनेर चाहिँ एउटा समाजमा चाहिँ एक खालको आतताई जन्मिन्छ, डर त्रास जन्मिन्छ र सुरक्षित रहनु राम्रो हुने रहेछ।
हजुर।
मैले सुरक्षाको उपाय धेरै अवलम्बन गर्दा गर्दै पनि म सुरक्षित रहन सकिनँ। म सुरक्षित रहन नसकेको कारणले गर्दाखेरि अरूमा चाहिँ यो चाहिँ ट्रान्सफर भएर गयो भने पनि म त्यसपछि क्षमा प्रार्थी छु। मैले मेरो जिम्मेवारी पुरा गर्दा गर्दै रोङको लागि चाहिँ केही काम गर्दा गर्दै यो उच्च सङ्क्रमणबाट म पनि बच्न सकिनँ। त्यसले चाहिँ अरूमा पर्न गएको असजिलो प्रति पनि म क्षमा गर्छु।
हुन्छ अध्यक्षज्यू, यो हजुरलाई अप्ठ्यारो पर्दा पर्दै पनि मैले यति समय लिएँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
अनि अब जहाँ जसरी रहनु भए पनि दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
मेरो पनि छ, मेरो पनि शुभकामना छ। म आइसोलेसनमा रहँदा रहँदै पनि अरूलाई पनि सतर्कतापूर्वक दसैँ मनाउनुहोस्। दसैँमा सतर्कता मनाइयो भने नै सबैको हित हुनेछ भन्ने कुरा चाहिँ म यही रेडियो कार्यक्रम मार्फत आग्रह पनि गर्न चाहन्छु र सबैलाई शुभकामना व्यक्त पनि गर्दछु।
हुन्छ अध्यक्ष, धन्यवाद।